Hello everyone, good morning सम्पूर्णलाई। म चाहिँ आज पनि धेरैभन्दा धेरै पछि आएँ। सम्पूर्णलाई गुड मर्निङ। अहिले चाहिँ बजेछ बिहानको 5। म चाहिँ 3 बजे उठेँ। हामी चाहिँ आज कहाँ जाने भन्दाखेरि लमजुङ भुजुङ गाउँ घुम्न जाने आमा समूहको तर्फबाट। मेरो चाहिँ ब्याग प्याक भइसक्यो। म चाहिँ अल फुल ब्ल्याक लगाएँ। बाबु चाहिँ सुतिराखेछ, उठेको छैन। अनि आज चाहिँ हामी सम्पूर्ण आमा समूह लगायत अब बाउ पार्टी पनि बुढाहरू लगायत अब भनौँ न सम्पूर्ण जाँदैछौँ। अनि आज एक दिन उहाँ गएर भुजुङ गाउँ गएर वान नाइट स्टे गरेर रमाइलो गरेर फर्किने छ। उहाँ के के गर्छ कसो गर्छ त्यो तपाईँहरूलाई सम्पूर्ण देखाउँछु भन्न चाहन्छु। म चाहिँ आज यस्तो भएँ, हल्का मेकअप गरेँ, अलमोस्ट रेडी भएँ। साथीहरू खोइ कोही उठे छैन अरे भन्छ। अब 5 बजे 5:30 बजे हिँड्ने भनेको खै 6-7 बज्दा जस्तो ग्रुपमा यस्तै हो क्या खालि। म चाहिँ रेडी भएँ है त। के के हुन्छ त्यहाँ देखाउँछु। सामान खोइ त। म चाहिँ बाठी भएर ठाउँ चाहिँ रोजिहालेँ मैले। फु पनि आउनुभयो यहाँ। ए
चक्कुले पो बाई बाई गरे।
अनि देखाइदिनु त नयाँ झोला, ट्यागै नकाटिकन लिएर कहाँको झोला?
ल अस्ट्रेलियाको
अस्ट्रेलियाको झोला, उहाँ ट्यागै नकाटिकन
मान्छे ल्याएको क्या, अस्ट्रेलियाको।
आउनुभएको छ। बुढो चाहिँ भित्र रेडी भयो हुँदै। अब मैले चाहिँ ठाउँ रोजिहालेँ अगाडि, अगाडि अन्त सेकेन्डमा। अनि उता सुन्दा दिदीलाई पनि रोजिदिएँ, बच्चा छ भनेर फेरि अगाडि हावा आउँछ भनेर अलिक ठिक्क ठाउँमा रोजेँ कि।
त्यो चप्पल हाले।
अब पानी खान्छु, पानी खाएर अनि हामी छिटो भएर नि हो त्यस्तो हुन्छ कि झ्याउ लगाएर आउने, त्यही हो। म चाहिँ बसमा आइसकेँ, साथीहरू आएकै छैन। यता सुन्दा दिदीको ठाउँ रोज्दै अनि यहाँ म र साइला दाईको ठाउँ यो। यस्तो छ हाम्रो बस। हुन्छ देखिए भयो कि।
म त
ए स्पिकर हाल्नु पर्यो। ल हेलो भएको जतिलाई सबैलाई
3 बजे तयार भएको थिएँ म त।
ल welcome छ।
म त 4:30 बजी उठेको।
खोइ त नि खाली झ्याउ लाग्ने।
आउँदैछ आउँदैछ, यहाँ फोन गर्दैछु मैले।
ल हामी चाहिँ अब जान लाग्यौँ। ल फेरि ल हेलो भनिदिनुहोस् सम्पूर्णलाई, हामी शुभयात्रा राम्रोसँग जाऊँ है।
हरू भयो।
ल
कति हो शुभयात्रा हामीलाई।
ल एकदम राम्रो होस्, रमाइलो गर्दै जाने। ल सम्पूर्ण ल लागौँ गाई। ल हामी चाहिँ बेगनास्ता लाग्यौँ, अब खाजा खान लाग्यौँ।
नहल्ला के तैँले बेसरी हल्लाउँछ।
त्यो क्यामेरा मोबाइलबाट हल्लिने हो कि योबाट हल्लिन नगर न।
हल्लिन यस्तो लिन डन्डी।
ल हेलो भनिदिए, हेलो भनिदिए, हेलो।
हेलो, डन्डीमा लिन पर्छ त।
डन्डी नै भाँचियो छोरालाई त एक दिनमै भाँचेर त। हाम्रो बस त्यहाँ छ, झर्दै हुनुहुन्छ सबै। हामी खाजा खान लाग्यौँ, पकौडा, आलु चप, तरकारी यस्तो बेगनास तालमा।
12 13वटा हो क्या यो दुइटा होइन नि। तिनवटा 4 5 भयो होइन, 6 7 8 9 10 11 12 अनि उहाँ 13 हो कि।
केटीहरू उता छ, हामी यता दुई ग्रुप भएर।
त्यही गरेर हो। ए यसको नि हो 14वटा रहेछ। ए त्यसले पनि खाएछ 14वटा।
अघि खान्न भन्थ्यो त।
लास्टमा खाएछ त।
के हो यस्तो पिकनिक घुम्न आएको जस्तै भएन क्या, सुनसानै भयो सबै है।
हल्लै गरेन त।
के बजे सबै निदाएर आँखा नि हेर्नु न त।
झन् निदाएछ के हो? भाइ।
हिजो ढिलो सुत्ने, बिहान छिटो उठ्ने गरेपछि नि हुन्छ।
यता त दमले निस्किन्छ।
ल हामी चाहिँ अब कता लाग्यौँ? भोटलेटार। कता भोटलेटार? भोटलेटार लाग्यो रे। प्रकाश बाजे यता भेना सुर्ती मार्दै मार्दै गएछ भन। निदाएर फेरि हैरान यहाँ फेरि। पछाडिका गाइसहरू हल्लै भएन के यसको? के हो साह्रै त्यो आँखा छोपेर हेर न फेरि, आँखा छोपेर साइड। अब हामी चाहिँ खाना खाने ठाउँमा झऱ्यौँ, बेसी सरायौँ हामी है। सबै केही देखेको छैन। ल देखे भए पनि मरिजाम।
जान्छ।
खनी खाइ खनी खाइ बजे।
के के लगाएको छ?
हामी चाहिँ अब खाना खान जान लाग्यो। गर्मी त हुन्न होला है त्यो ठाउँमा त। ए जाडो के जाडो। अँ है बाजे। ल हामी चाहिँ बस पार्कमा बस पार्क गऱ्यौँ। अब चाहिँ खानासाना खाएर अनि जान्छौँ। त्यही हो। अनि hotel Ram Laxman hotel and restaurant खाना खाँदैछ त्यहाँ। साथीहरू भित्र जाँदै हुनुहुन्छ, अरू नि आउँदै हुनुहुन्छ। गर्मी भयो है अब त। यहाँ हिरो दाइ आएको तल त आमामा जोमसोम मुस्ताङै जाने जस्तो देख्छ। हेलो, हामी कहाँ जाँदैछौँ?
हेलो, भुजुङ गाउँ,
हामी अहिले कहाँ छौँ?
लमजुङ बेसी सहर।
अब खाना खाएर टिकटक म त हुँदैछ। कस्तो राम्रो तेरो चस्मा सानो केटीको केटाको मलाई म नि हो यस्तो किन्छु त। मलाई लिएन भन्नलाई।
आएर त उहाँ कति 6500मा किनेको।
ए छिटो खानु ढिलो भयो भन्नु यस्तो भयो।
र खानाको वेटिङमा भन्दा खाना चाहिँ रेडी भएर बस्ने ठाउँ नभएर सबै यत्तिकै।
व्यापार हुने रहेछ है।
ल खाना खाने टाइम भयो, खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ ठाउँ पाएनौँ अहिले एकछिनपछि। ल बजाएर खाना त मिठो होला जस्तो छ हेर्दा नि त। खाना त मिठो होला जस्तो छ अहिले।
ढिलो भएर मात्रै हो खानु मिलेन।
खिच्दै खिच्दै खाँदै। ल यता पनि खाना कस्तो भएछ? ल अलि म त खाना कति मन लागेन त, किन हो? दिदी पाएन? हामी लाग्यौँ कता रे? भुजुङ गाउँ। अब यहाँबाट देखिने बेसी छ।
भुजुङ गाउँ पहिला भले गाउँ आउँछ अनि भुजुङ गाउँ।
हामी चाहिँ छड्के पऱ्यौँ कि अलिकति है, गइहाल्यौँ। बाटो चाहिँ बन्दै यहाँ डोजरले खन्दैछ। अब कति बेला बन्ने समाएर कति टाइम लाग्छ। हामी चाहिँ त्यहीँ अड्केर बस्यौँ। यत्रो माथि चढ्छ भने कि यत्रो अग्लोमा
आइहाल्यो त।
आयो आउन त।
छैन साललाई खोल्छ।
हामी चाहिँ एकदम भिडको बाटोमा आएको छौँ। यहाँ डराएर यो साइला त यहाँ पुरा अनुहार छोपेर ज्याकेटले डराएर। ओ सुस्तरी हिँड भाइ, दाइ हजुर दाइ। हामी चाहिँ एकदम डेन्जर भिडको बाटो आइपुग्यौँ। अलिक सुस्तै जाऊँ, सुस्तै भाइ।
सुस्तै सुस्तै जाम है।
सबै डरा छ
ज्याकेट ओढेर नि
यहाँ भिड हेर्न डराएर ज्याकेट ओढेर सुतेछ यो। निद्रा नलाई नलाई होइन। बाटो नि साङ्ग्रो छ कि के हो र?
साँगुरो छ कि?
ओ my God.
ल हेर्नु, खासै त होइन, होइन भिडियोमा खासै होइन।
को त्यो बाटो आएको त?
चिच्चाको
ए नहाँस न नहाँस। तर बाटो त राम्रै छ, बाटो राम्रो राम्रै छ, तर भिड मात्रै हो कि अलिकति। अनि के यस्तो बाटो?
ल हेर्दा
ओ my God, आमा बाटो त झन् डेन्जर पलायो त। ओ भगवान,
साङ्लो हो क्या
कति मिटरको हाइटमा छौँ हामी? ओ my God, साइला दाइ, ओ बेसी सहर पनि देख्दो रहेछ। ओ my, फेरि सुरु भयो, फेरि सुरु भयो, फेरि आउँदैछ।
त्यसो फेरि भइसक्यो अनि आइहाल्छ तल।
सबै डराएको अवस्थामा, तर नडराए जस्तो उस गरिरहेछ, प्रिटेन्ड गरेको सबैले, तर डर चाहिँ सबैलाई लाख, नडराएको जस्तो एक्टिङ गरेको यहाँ भन्ने हो भने ल। हामी यस्तो भिड, आमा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  कति डेन्जर भिड यहाँबाट त। आमा यो बाटो पो रहेछ तलबाट, कति गरा गरा परेको बाटो है। ओ my God. ल जाऊँ न त, आइज। यहाँ साइलो दाइ डराएर हिँड्दै जाऊँ भन्ने चाहिँ ल आइज, आइज नि त।
फेरि हामीलाई रोकिन्छ त, रिसाउनु
रेस आउनु।
डरायो भयो।
अब त यो पिच आयो नि सान्दै। यहाँ त यो उकालै रहेछ कि ठाडै है। सास फेरि? ल ल ल, ओ my God. छ्या होइन, भिड त यता नि भिडै छ, तर यता रुख भएर अलिक त्यति डर भएन होइन।
त्यति भयो।
त्यहाँ त छ्वाङ्गै भयो कि। ल फाइनली हामी घले गाउँ आइपुग्यौँ। ल झरौँ साथीहरू, झर्ने होइन।
आइन रिसाइन रिस।
2070 मिटर हाइटमा पो रहेछ यो।
जी म्याडम।
होइन बेना, कहाँ हो जाने हो? त्यो भ्यू टावरमा गयो भने हो जाने हो।
हेलो, घले गाउँमा आइयो।
स्वागत छ भन, स्वागत छ, स्वागत।
ल तपाईँहरूलाई पनि स्वागत छ हाम्रो घले गाउँमा है।
बा ल भन्नु त, भन्नु।
ल तपाईँहरूलाई हाम्रो घले गाउँमा धेरै धेरै स्वागत छ। कहाँबाट आउनुभयो हजुर?
तपाईँहरू यहीँ कति वर्ष भयो तपाईँहरू घले गाउँ यहीँ बस्नुभएको?
हाम्रो त यो पुस्ताहरू, हाम्रो यो पुस्ता सबै यहीँ हो।
पुर्खौली नै यहीँ हो।
हजुर हजुर हजुर। हजुर कहाँबाट आउनुभएको?
हुन त हो।
कास्कीबाट?
हजुर हामी कास्कीबाट आएको।
कास्की पोखराबाट?
हजुर थाहा छ कास्की पोखरा तपाईँलाई?
हजुर हजुर। म गर्छु पहिले एकखेर।
ए हामी चाहिँ भ्यू पोइन्टमा जान लागेछौँ, जाँदैछौँ। बस्ने
बुझ्नु हो गुरुमाहरू भाइ। हामी सबै
डाँडा डाँडा अर्का बाहुनहरूले फाँट समात्छ, हामी काम नपाएर डाँडा डाँडा हो त। अनि हामी चाहिँ घले गाउँ झऱ्यौँ, एकछिन घले गाउँ भिजिट गरेर ल फाइनली हामी चाहिँ भ्यू पोइन्टमा आयौँ। तर म एउटा केही पनि देखेको छैन। यो पनि उसमा पर्दो रहेछ नि, अन्नपूर्ण कन्जर्भेसनमा पर्दो रहेछ है। हो। ए
सबै।
हामी चाहिँ भ्यू पोइन्टमा आउँदैछौँ। हिमालहरू के के, लमजुङ हिमाल के के थाहा छैन, तर कति धेरै देख्दो रहेछ। हामी घले गाउँ भ्यू पोइन्टमा जाँदैछौँ। अब भ्यू पोइन्टमा आएर यस्तो अब के गर्ने, ड्रोन भए ड्रोन सर्ट गर्नुहुन्थ्यो, हाम्रो त मोबाइलबाटै हो होइन। छ चलाउन उडाउन जान्दिनँ, उ त्यहाँ ढलिहाल्छ, क्र्यास भएर झरिहाल्छ ड्रोन चाहिँ। तर ड्रोन सर्ट गर्नु देख्छ होला, आउनु जाऊँ। हेलो सुमित सिरिया थापाज्यू, कस्तो अनुभव भइरहेछ भन्थे।
हेलो, उता उता हेर्न हिमाल,
हामी चाहिँ कहाँ छौँ भन्थे, भ्यू पोइन्टमा घले गाउँ हेर्नलाई होइन। चारै दिशादेखि के यता पनि, यता गाउँ, यता चाहिँ हिमाल, अनि यता चाहिँ
उता हेर न, उता म थके लाग्यो।
कहाँ आएको हामी।
अघि हामी घले गाउँ भुजुङ गाउँ जानलाई आएको होइन, तर बाटो देख्दा त म त साथै गयो।
त्यो बाटो डरलाग्दो भए पनि
तर बाटो डरलाग्दो भए पनि यहाँ आएपछि त्यो बाटोलाई बिर्सिसक्यो है।
एकदम राम्रो छ होइन, आउन सक्नुहुन्छ तपाईँहरू पनि।
एकदम राम्रो, आउन सक्नुहुन्छ।
बाटो चाहिँ डर लाग्दै
तर यस्तो हो, एक ठाउँमा मात्रै हो बाटो
होइन, नेपालको जुनै पनि ठाउँ,
नराम्रो होइन, भिड भएर डराएको।
नेपालको जुनै पनि ठाउँ डाँडा काँडा जतासुकै यस्तै हो हुन त।
ल यता चाहिँ दायाँ चाहिँ हिमालको श्रृङ्खला देख्न सक्नुहुन्छ तपाईँहरू।
तर यो फुल फुल्ने बेलामा आएको भए अझै कति राम्रो हुन्थ्यो होइन।
यो राइट साइड उताबाट आउँदा, अनि यताबाट चाहिँ घले गाउँ लेफ्ट साइड। यस्तो राम्रो। हामी आयौँ घले गाउँको भ्यू टावरमा।
जाऊँ हो।
जाम। हजुर, सिस्नो हाम्रैतिर पाउँछ सिस्नो। ओ फाइनली हामी भुजुङ गाउँमा आइयो, तर डराई डराई है, डेन्जर बाटो।
आयामा डराए।
आमामामामामामामामा। ल कस्तो भयो फिलिङ सबैको? सबै डराई डराई आयो हजुर।
ए यहाँ खायो अनुहार त
फिलिङ्स त बेसरी डरको इमोसन आयो।
मैले विकासको आउने भनेको मेरो नानीहरू आउने भयो, मामा आएर भन्छु म त।
आइज भन्छु।
म त कुनातिर पर्ने रहेछ क्या म त।
डर लाग्दो रहेछ भन्ने भयो चाहिँ बाटो। हामी चाहिँ भुजुङ गाउँ झऱ्यौँ, तर कता हो गाउँ,
यता हो गाउँ यता।
कस्तो डर लाग्दो बाटो। आमामामा। जीपबाट झर्नुभएको मान्छेहरू पनि
भल्गर हो कि भल्गर नि हो यताको।
ज्यान जोखिममा राखेर हामी भुजुङ गाउँ आयौँ।
यहाँ यसरी राख्नु मिलेन त भनेको क्या।
हामी चाहिँ गाउँतिर झर्दैछौँ है, होमस्टे जाँदैछौँ होइन साल दाइ।
हेलो, बाटो त डर लाग्दो रहेछ, आधा मुटु नै भुइँमा खसिभएको थियो मेरो त।
बाटो चाहिँ एकदम हो त नि,
तर यहाँ चाहिँ अलि रमाइलो जस्तो लागेको थियो, खोइ त्यो एउटा मान्छे जान्ने पल्टेर बिहारी कराइदियो म त।
रमाइलो नि।
तिमीहरूको गाडी उतै फर्काएर माथि राख अरे कि, अनि मेरो कालो भनिदियो।
ल हामी चाहिँ आयौँ हाम्रो होमस्टेमा। हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ।
दुई दिन भएर छ नि।
के खाइ त नि? चिया सिया खाइसक्यो कि खाएको छैन?
तिम्रो राइस खाने सँगै खाने।
ए
पहिला कमरामा बसौँ न, रुममा।
कमरामा चिया खाने हो पहिला।
कमरामा।
पहिला रुममा बसेर अनि फ्रेस भएर यहाँ बाहिर आएर बस्न पाए हुन्थ्यो। म त हात्ती।
हामी चाहिँ भुजुङ गाउँ आएर रेस्ट गर्दैछौँ। आज चाहिँ खाजा चिया खानालाई वेटमा सबै साथीहरू आउनु भएन, त्यही भएर आउने जति एकछिन रेस्ट गरेर बसेछ। त्यो मासु बरु म्यारिनेट गर्न दिन पाए हुन्थ्यो होइन।
ल है, आज भुजुङ गाउँमा आएको, आज भुजुङ गाउँ।
ल हामी कहाँ हो
खोइ त खच्चरहरू। ओ साल दाइ खच्चर खोइ, अहिले बाटोमा भेटेको है तपाईँलाई।
भन्नु त? हिमाल त नदेख्दो रहेछ यहाँबाट है, घरहरू रहेछ।
हिमाल त धम्पुस गाउँबाट देख्छ के अरे, के देख्न पर्यो त नि? भुजुङ आयो
गाउँ हेर्न आएको होइन?
भुजुङ हो कि
भुजुङ भुजुङ
भुजुङ भुजुङ भुजुङ गाउँ।
भुजुङ।
साह्रै कति भयो डाँडा काट्यो कसो आएको
ल सबै रेस्ट गर्नुभएको छ उकालो ओह्रालो आएर।
हो क्या।
ए यस्तो छ है हाम्रो होमस्टेको रुम। चारवटा बेड रहेछ यसमा।
जोडेर यहाँ रहेछ।
यता माथि खै म त यतै बस्छु क्या, टोइलेट यहाँ सजिलो।
जग्गा पनि छ नि टोइलेटमा।
ल हाम्रो चाहिँ अब चिया सिया खाने कार्यक्रम हुँदैछ। यस्तो सोध्नु पर्यो। ए थोरै भनेको 6000, त्यहाँबाट जति दिनु मन लाग्यो त्यो भयो। ए कस्तो हुन्छ नि यहाँ आमा पार्टीको नाच भन्नाले के देखाउनुहुन्छ तपाईँहरूको स्पेसल?
अब हाम्रो स्पेसल त के हो नि, त्यही अब सिकेको छैन होला आयो भने गुरुङ गीत, त्यो घले गाउँ जस्तो त कल्चरवालै त बनाएको छैन कि यहाँ त समिति बनाएको।
घले गाउँमा त कल्चरलै देखाउँछ क्या होइन त्यहाँ?
घले गाउँमा त उनीहरूको समिति छुट्टै छ।
ए अँ भन्नाले यहाँ चाहिँ टिपिकल त्यो पुरानो गुरुङ समुदायको होइन कि स्पिकरमा बजाएर नाच्ने कि कस्तो हो?
अहिले रमाइलोको लागि त्यही हो।
ए त्यसो भए त भो नबोलाउँ भयो, हामी रमाइलो गरौँ होइन। त्यो पुरानो हेर्न मन लाग्थ्यो हामीलाई होइन, यहाँको कस्तो रहेछ भनेर।
पुरानो जिउ मारे निक्ला। अब त्यो त छुट्याउनु पर्छ नि त, हाम्रो समिति बनाएको
कि पहिल्यै भन्नु पर्यो फेरि होइन, अहिले आउने बित्तिकै त गाह्रै भएन। हामी नि कस्तो भने आमा समूह हो, अनि हामीलाई पनि भन्ने बित्तिकै त हामी नि जान सक्दैन, त्यही भएर के फेरि मिल्यो भने।
यस्तो छ त्यो आमा समूहको मान्छे त्यो समितिभित्र नै फेरि त्यो झ्याउरे नाच नि हाम्रो टिपिकल हुन्छ नि, नहुन सक्छ नि त।
अँ ए ए फेरि त्यो बनाउनै पर्ने हो।
समिति बनाएको छैन। समिति बनायो भने सजिलो हुने नि त, घले गाउँमा त समिति छ।
यो के हो नि यो राडी राडी होइन, बेच्नलाई राख्नुभएको कि तपाईँहरूले ओछ्याउने हो?
यो त ओछ्याउने हो।
बजे हामीले त ओछ्याउने है यस्तो पहिला पहिला त ओछ्यायो होला होइन बजे, पहिला त चलन गरे होइन।
यो बक्सु
अँ भो हामी रमाइलो गर्छौँ त दिदी है।
सेतो खानेमा हामीले के गर्यो भने यहाँ उसलाई चाहिँ यो खुकुरी सुकिरहेको उहाँले रातमा पऱ्यो कि।
अँ
अब यो 25 25 भनेको खुकुरी हो है, सुरु है।
ल 25 खाने म 25
सेतो खाने कतिजना, रातो खाने कतिजना छ?
जानु कुरो नि यहाँ अहिले माइला र हाम्रो गुरुमा त हो कि माइलाले यो खाने कि उस भयो क्या, दोधार भयो अनि
यहाँ सुस हुँदैछ क्या, दोधार भयो। को दोधार हुन्छ यो यहाँ आउने अनि
जे पाइँदै के ट्याक्ट्याक सेतै खाए हुन्छ।
यहाँ गर, यहाँ गर, यहाँ
कुन है धानकी त्रिशुल?
यो त्रिशुल होइन, यो यस्तो छ क्या,
25 र सिरपेच
25 र सिरपेच। ल के हो 25?
25 खुकुरी
25 पऱ्यो भने के? ल खै पल्टाउनु त। सेतै खा भनेको हो। हाम्रो चाहिँ क्याम्प फायर।
अर्का गाउँमा के लड्ने
तर चाहिँ उनीहरूले चाहिँ हामी त नयाँ हो नि त, अलिकति पाहुनालाई उस गर्नुपर्ने हो कि कस्तो रुट व्यवहार गर्ने भाइ।
राम्रो बोली बचन भए त भोलि त्यसै गाडीमा जान हुन्छ।
हुन त रिसिबीहरू नि होला नि, अब फेरि यहाँ बस्यो भनेर रिसाउनेहरू पनि छ होला होइन, हुन्छ कि?
भाइ भनेको फेरि भाइ भने प्रकाश भाइ।
फाइनली हाम्रो रुम चाहिँ यस्तो भयो। कस्तो भयो भने हामी चाहिँ सेयरिङमा, उहाँ चाहिँ सुन्ता दिदी र बाबु, यहाँ चाहिँ साइला दाई, म, मेरो बुढो, यहाँ यस्तो खाट जोड्यौँ। अनि अरू चाहिँ अरू अरू रुममा छ। हामी चाहिँ यो होमस्टेमा 3 जनाको बेड छ यहाँ, तर 4 जना सुत्ने भयो, 5 जना बाबुसँग। बार्बिक्यू हुँदैछ, बच्चाहरू नाच्दैछ। अरू चाहिँ कोक सोक खाने, कफी सफी खाने, बियर रक्सी खानेहरूले खाँदै हुनुहुन्छ है। रमाइलो भइरहेको छ। आगो झोरेर भयो क्या है, यो पाक्ने ढिलो हुन्छ कि छ। ओले ओले भयो, त्यो गाडीले गर्दा हो कि मेन। हाम्रो बजै चाहिँ के हो अरे, बक्खु ओढेर बस्नुभएको छ। कहाँको बजै भनिदिन्छ हामी। नाच दाइ।
चाहिँ यस्तो भए यता चाहिँ दाइहरू नाच्दैछ। उता हेर्नु त, रमाइलो भइरहेछ, रमाइलो। ल अब चाहिँ सम्पूर्ण खाना खाएर सुत्न गइसक्यो। हामी यति मात्र छौँ रमाइलो गरी लास्टमा यति। साइला दाई, भेना, नितेश अनि करुण, कविमान, कान्छा अनि म, यति हो हामी नाचेको। अरू सबै सुत्न गइसक्यो। तर रमाइलो भयो। जे होस्, भोलि बिहान उठेर हामी चाहिँ भुजुङ गाउँ टुर गर्छौँ अनि त्यहाँबाट फर्किन्छ। गाइजहरू, हाम्रो साइला दाई चाहिँ दिवानी दिवानीमा नाच्ने अफर छ, नाच्दिनँ भनिरहेको छ, तर म यहाँ हाल्ने कोसिस गर्छु। यस्तो खतरा नाच्छ हाम्रो दाई।
साइला दाइ।
मुझे लाख समझाए दिल ने मेरे, मुझे लाख समझाया दिल ने मेरे, हाँ मगर मैंने दिल की न मानी। दीवानी मैं दीवानी, साजन की दीवानी,
हो ताली चाहिँ जानुपर्छ है।
साजन की दीवानी। मुझे
हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे हाम्रो भुजुङमा। हामी चाहिँ आज यस्तो भयो, लुङ्गी लगायौँ आमा समूहको है। अब उता गाउँ घुमेर अनि टिकटक सिकटक फोटोसोटो बनाएर अनि फर्किने कुरा छ, खाजासाजा खाएर। त्यही हो।
त्यो भित्र पाइप लाग्छस्?
के हो?
कान्छा कान्छा यस्तो गरेन तिमीले हो।
खायो खाजा स्या। ल, हामी चाहिँ रुमबाट अब निक्लिन लाग्यौँ।
त्यो झोलाहरू निकाल्नु न।
यहाँ झोला यो बोकेर
यता चाहिँ घाम लागिरहेको छ, गाउँ पनि सकिएर
गोपी बाजेको क्या बालुवा बोरामा ठाममा बनाएर आएको त सुटिङवालाले त आफूको सामान भनेर लहर कता पछि बोकेर ल्याएर
खाजाको लागि यहाँ रेडी हुँदैछ टेबल। यो लगाएर हामी फोटो खिच्न लागेको। चकटी गइ चकटी। ए होला। यता घर आउनु
त्यही हो।
होइन त्यता।
जाडोमा कसले ज्याकेट खोल्छ भने के?
यो त आसिना नि छेक्छ।
है? पछाडि त ओढ्न पर्दैन।
तरिका गर्नु पर्दैन तिमीहरू। खाएर मात्रै हिँड्नु हुन्छ है। यहाँ आइसक्यो अब चिन्नु लानु पर्दैन।
ल खोइ।
अनि पछि बल्ल
न त आउट हजुर, एकछिन आउट, तिनजना खिच्दैन। ज्याकेट खोल्नु भनेको के अरू मैले खोलेर ज्याकेट। ए झ्याउलाउने झन् ज्याकेट खोलेर त म मात्रै होइन बज्यो, यो ओढ्ने ज्याकेट खोल्ने फेरि। यो त यो लिने हो कि बस्ने हो र यो?
बसे पनि।
फोटो त लान्छ खिच्दिनँ।
हजुर।
उहाँभित्र।
हामी चाहिँ माला नै लगायौँ। अब चाहिँ गाउँ होइन, स्पिकर कसले ल्याउने हो?
उहाँ हुनुहुन्छ क्या मामाहरू?
पछाडि आउँदैछ देवर। एउटा काम नलाग्ने केही बोक्ने होइन, रित्तो झोला नि कहाँ भन्ने थाहा छैन। गयौँ है बस्नु। ल ल दिन्छ नि त्यो भ्यू टावरै त्यो हो रे, वडा कार्यालय भवन। आमा पाटेर उहाँ गएको छु। ल हेलो सबैले हेलो भन्नु। ए कस्तो लाग्यो ल गाउँ, कस्तो लाग्यो? ल बाई बाई। ल म नि आउँदैछु, के को बाई बाई हो र बजे बाजे। ल हामी चाहिँ अब एकछिन गाउँ डुल्न लाग्यौँ अनि त्यहाँबाट फर्किनेछौँ। ल ल
अनि
हामी अब पोखरा समाज घर हो, ए वडा भयो।
ओ साथी चाहिँ जानु हो र? ए त्यहाँबाट बन्द भएछ, बन्द भएछ हो। लौ लौ गयो, आऊ लौ लौ ल।
किन हो र बन्द गर्ने?
कताबाट हो? त्यतैबाट हो त्यो।